जति धेरै पार्टी बने पनि, जति धेरै सङ्गठन बने पनि आखिर जनताले पाउने केही पनि होइन। फोरम र नयाँ शक्तिबीच एकता कायम भएको छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र समानुपातिक निर्वाचन प्रणालीमा जाने भएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपाल र उपप्रधान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरम नेपाल पार्टीबीच आज सोमबार औपचारिक रूपमा एकता भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान विशेष एक कार्यक्रम आयोजना गरेर औपचारिक रूपमा पार्टी एकता घोषणा गरेका हुन्। नयाँ शक्ति नेपाल र सङ्घीय समाजवादी फोरम नेपाल मिलेर समाजवादी पार्टी नेपाल बनेको छ। घोषणा सभामा भट्टराई र यादवले 9 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। नवगठित पार्टी प्रत्यक्ष निर्वाचित राष्ट्रपति र समानुपातिक निर्वाचन प्रणालीमा जाने भएको छ। घोषणा पत्रमा पूर्ण समानुपातिक समावेशी संसदीय प्रणाली अपनाउने कुरा उल्लेख गरिएको छ। त्यसैगरी समाजवादी पार्टी नेपालले संविधान संशोधन गरेर 21 प्रदेश बनाउनु पर्ने आफ्नो मान्यता पनि सार्वजनिक गरेको हो। दुई पार्टी एकता भएपछि समाजवादी पार्टी नेपालले समाजवादी विचारधारा व्यक्ति र अन्य पार्टीलाई एकतामा आउन पनि आह्वान गरेका छ। समाजवादी पार्टी नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै प्राप्त उपलब्धिको रक्षा र विकास गर्नुलाई आफ्नो मुख्य राजनीतिक कार्यदिशा बनाएको भन्ने खुलासा गरेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी र उपप्रधान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव बीचको यो नयाँ पार्टी कतिको सफलता हात पार्न सक्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सांसदमा आगामी वर्षको लागि सरकारको नीति तथा कार्यक्रम गर्दा प्रयोग गरिएको शब्दप्रति सामाजिक सञ्जालमा व्यापक चर्चा बढिरहेको छ। नीति तथा कार्यक्रमको वाचन गर्दाखेरि बीचबीचमा प्रयोग भएको मेरो सरकार भन्ने शब्दले राजतन्त्रको झल्को आएको भन्दै चौतर्फी रूपमा चर्चा अनि विरोध भएको हो। लोकतन्त्रको लागि राजा हटाएको देशमा राजकीय पाराको शब्द प्रयोग हुनु आपत्तिजनक रहेको भन्दै बहस सुरु भएको थियो। लोकतन्त्रको स्थापनापछि राज्य सङ्घीय प्रणालीमा चलिरहने बेलामा सांसदबाट मेरो सरकार भन्ने शब्द बारम्बार प्रयोग हुनु लोकतान्त्रिक राज्यको अभ्यास नभएको भन्दै सो शब्दको टिप्पणी भएको बताइएको छ। मेरो सरकार भन्ने शब्दले राष्ट्रपतिको निजी हटाइसकेको राजाको गन्ध आएको भन्दै टीका टिप्पणी भइरहेको हो। देशमा लोकतन्त्र आउनु पूर्व राजाहरूले कुनै पनि सम्बोधन गर्दा श्री 5 को सरकार गरेको र राष्ट्रपतिले पनि सोही ढाँचालाई पछ्याएको भन्दै नेतादेखि सर्वसाधारणसम्मले विरोध गरेका हुन्। गणतन्त्र स्थापनापछि श्री 5 को सरकारको ठाउँमा नेपाल सरकार भन्न थालिएको थियो, तर राष्ट्रपतिले शुक्रबार सरकारको नीति तथा कार्यक्रम सम्बोधन गर्दा नेपाल सरकारको ठाउँमा मेरो सरकार भन्ने शब्द प्रयोग गर्नुभएको थियो। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव, त्यसपछि विद्यादेवी भण्डारीले पनि अघिल्लो वर्षसम्म यस सरकार, सङ्घीय सरकार वा नेपाल सरकार भन्ने गरेको पाइन्छ। लोकतन्त्रको अभ्यास विपरीत राष्ट्रपतिको सम्बोधन राजतन्त्रको गन्ध आएको भन्दै सामाजिक सञ्जालमा चर्को विरोध भएको हो। दर्शकवृन्द, तपाईँको विचारमा यो मेरो सरकार भन्ने शब्द कतिको उचित छ? कमेन्ट गर्न नछुटाउनुहोला।